नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। चरी जेलैमा नआउने बेलासम्म विष्णु माझीलाई कसले खोज्यो?
होइन, पहिला त खोज्नु भएको थियो।
पहिला खोज्नुभयो होइन, धेरै पहिला चाहिँ खोज्नुभयो त्यो थाहा छ। तर बिचमा यत्रो लकडाउनमा विष्णु माझी कहाँ हुनुहुन्थ्यो? लकडाउनको बेलामा विष्णु माझी कुनै अप्ठ्यारो हुनुहुन्छ कि अथवा केही छ कि होइन, उहाँलाई चाहिँ भनौँ न अब जस्तै गाउँमा हुनुहुन्छ या सहरमा हुनुहुन्छ या कता हुनुहुन्छ भनेर कुनै मिडियाले खोज्यो? कहीँ हेर्न पाएन त मैले त। जब चरी जेलैमा आएपछि एक किसिमको एउटा भनौँ न मुस्लो टाइपको एउटा ज्वालामुखी आए टाइपको भए त हो नि होइन। तर यो आवश्यक चाहिँ म देख्दिनँ, किनभने त आफूमा भर पर्ने कुरा हो। जस्तै म खुलेर आउनु, म नखुलेर आउनु, मलाई भाइरल चिज मन पर्नु, मलाई भाइरल चिज मन नपर्नु होइन। म जस्तै टेलिभिजनमा जस्तै तपाईँहरूले दाइ इन्टरभ्यू भन्नुभयो होइन, ल ठिकै छ, हामी पहिलादेखि गरिराखेको न हो, ल एकचोटि गरौँ भन्ने। अब तर मैले मेरो इच्छा थिएन भनेपछि जबरजस्ती छैन नि त। जस्तै म आफ्नो तरिकाले म घरमै बस्न चाहन्छु, म आफ्नै तरिकाले सेल्फ ल्यान्ड म तरिकाले बस्न चाहन्छु भनेपछि त्यहाँ जबरजस्ती कुरै छैन। तर अब त्यो बाहिर आउनु नआउनु होइन, अब त्यो चाहिँ उहाँहरूको कुरा हो त्यो। तर उहाँहरूले आफ्नो कर्म चाहिँ सही तरिकाले गर्नुभएको छ र त सफल हुनुहुन्छ, सबैजनाले मन पराइदिनु भएको छ। माझीको योभन्दा 12 वर्ष अगाडि एउटा गीत रेकर्ड गरेको छु मैले, तिमी डोली म जाँदा खोलीमा सम्झेर आँसु नझारे, रामकृष्ण बमल्ल ज्यू र त्यसै गरी विष्णु माझीको आवाज रहेको छ। अब त्यो बेलामा चाहिँ केही खुल्नुहुन्थ्यो, त्यो बेलामा चाहिँ मलाई याद भएसम्म
आज दिदीको पारिश्रमिक चाहिँ आजभन्दा 12 वर्ष अगाडि कति दिनुभएको थियो?
त्यो त्यस्तै लाग्छ मलाई, खै त्यस्तै 5-10 थाउजन्ड त्यस्तै त्यस्तै थियो, त्यो त्यही नै थियो, त्यस्तै नै थियो, त्यहाँभन्दा थिएन। अनि अब हामीले चाहिँ किन उहाँको आवाजलाई राख्न खोजेको हो होइन, मेरो सृजना चाहिँ उहाँको आवाजबाट सजियोस् भन्ने मेरो इच्छा हो। उहाँले हाम्रो डिमान्ड पुरा गर्ने भनेको आफ्नो आवाज त हो नि, त्यहाँ त अन्य त के लिनु दिने के नै छ र होइन। पढ्ने बेलामा होइन, पछि कलेज पढ्ने बेलामा आफूले खाजा खाने पैसा समेत मैले एल्बम किनेर सुनेको। अनि त्यो बेलामा चाहिँ गाउँमा लाइन त्यति अभाव थियो, हामी सानो बच्चा, लोड सेडिङ त त्यो बत्ती नै थिएन गाउँमा होइन।
लोड सेडिङ
जस्तै त्यो बेलामा ब्याट्री किनेर यस्तै बर्खाको याममा चाहिँ घाममा सुकाएर दाँतले टोकेर होइन, अनि त्यसपछि त्यो क्यासेट किनेर लगेर पहिला त हामी त मनबाट सुन्थ्यौँ क्या। त्यही भएर गीत चाहिँ अहिले जस्तै कस्तो छ नि, ए ठिकै रहेछ गीत, अहिलेको दर्शक श्रोताहरू पनि एकदम अल्छी हुनुभएको कि जस्तो लाग्छ। किनभने अहिले कस्तो भने दिनमा 20वटा गीत निस्किन्छ र भाइरलको बिचमा चाहिँ धेरै राम्रा राम्रा सिर्जनाहरू गुमनाम भएको अवस्था छ पछिल्लो समयमा, कि मनबाट गीत सुन्ने दर्शक श्रोताहरू एकदम कम हुनुहुन्छ।
लोक
तपाईँ त्यही गीतलाई पहिला सेन्सर टाइपको जस्तै सेन्सर बोर्डले नै नगरे पनि कमसेकम म कम्पनी छु भनेपछि मलाई मन पर्नु पर्थ्यो नि त गीत निकाल्नको लागि, त्यहाँ कोही एकजना त हुनुहुन्थ्यो नि त गीतलाई सेन्सर गर्ने होइन। तर अहिले पछिल्लो समयमा के छ भनेपछि मेरो दिमागले जे देख्यो होइन, रातारात गीत रेकर्ड गर्यो, त्यो शब्द के हो, सङ्गीत कहाँ छ, त्यो निकाल्न मिल्ने हो होइन होइन, त्यस्ता टाइपकोहरू चाहिँ मसँग आफै युट्युब च्यानल छ भनेपछि जुनसुकै कलाकारहरूसँग नि युट्युब च्यानल भएको हुँदा चाहिँ उहाँहरूले चाहिँ आफ्नै टाइपले बजार व्यवस्थापन गर्ने एउटा चलन आएको हुँदा पनि खास यो भएको हो त।
सेन्सर बोर्डको कतिको आवश्यक छ दाइ?
आवश्यकता कति छ, जस्तै अब जस्तै म फ्रिडम भएर हिँड्नुमा र जस्तै मलाई एउटा घर परिवारबाट एउटा बुबा आमाबाट होइन, अब कसैको अन्डरमा रहनु त्यो जस्तै धेरै ठुलो कुरा हो। जस्तै अब सेन्सर छ अथवा मैले राम्रो गर्नुपर्छ, नराम्रो गर्ने बित्तिकै म कारवाहीमा पर्छु, मेरो लगानी डुब्छ भन्ने एउटा सोच पलाउन बित्तिकै त होइन, भोलिको दिनमा त राम्रा राम्रा गीतहरू निर्माण हुन्थे, राम्रा राम्रा गीतहरू आउँथे। अर्को कुरा, एउटा रिङ ब्याकटोनमा हाम्रो गीतलाई माया गर्नको लागि चाहिँ एकजना युजर्सले 12 रुपियाँ 63 पैसा समथिङ कति रुपियाँ गुमाएर अनि रिङ ब्याक टोन राख्नु पर्थ्यो। उहाँलाई त अति मन परेर राख्ने नि त त्यो त। त्यो थियो त्यो बेलामा, किन त्यही भएर नै राम्रा राम्रा गरौँ भन्ने हुन्थ्यो, राम्रा राम्रा सिर्जनाहरू पनि भइरहेका थिए।
तर त्यति बेला कम्पिटिसन थियो त, एकदमै कम्पिटिसन थियो होइन?
कम्पिटिसन थियो, एक किसिमको थियो, रमाइलो टाइपको थियो फेरि त्यो होइन। अब कसको गीत के आयो अनि त्यसपछि टेलिभिजनमा प्रोमो बज्ने, ओहो आज नयाँ आएछ भन्ने हुन्थ्यो, एक किसिमको गीत सङ्गीतको अर्कै माहौल।
यसरी थाहा
त्यहाँ जुन बेला पनि टल्किन सक्छ कि, तर फलामलाई खिया लागेको फलामलाई चाहिँ एकदम रगटेर टल्काउँछु भन्नु चाहिँ त्यो एक किसिमको मूर्खता हुनसक्छ होइन।
स्वागत छ हजुरलाई मेगा स्टार टिभीमा।
धन्यवाद।
के छ खबर?
ठिक छ।
जस तिजले छोइरहेको छ दाइले होइन अहिले पछिल्लो समयमा?
तिजले छोइरहेछ भन्दा पनि तिज जस आइरहेछ।
मेरो हजुर खाडीमा होइन कस्तो रेस्पोन्स आइरहेको छ अहिले पछिल्लो समयमा दर्शकहरूबाट रेस्पोन्स?
हजुर। मेरो हजुर खाडीमा यो कस्तो भने एउटा खाडी मुलुकमा रहनुहुने वैदेशिक रोजगारमा रहनुभएका हाम्रा तमाम युवाहरूको नेपालीहरूको एउटा कथामा आधारित गीत हो यो। हामी आफ्नै युट्युब च्यानल श्रीकृष्ण बमल्ल युट्युब च्यानलबाट हामी प्रकाशनमा ल्याएका हौँ। नयाँ युट्युब च्यानल भएको कारणले गर्दा त्यति हो हल्ला त छैन होला होइन, तर किन जतिले हेर्नु भएको छ जस राम्रो छ।
करिश्माको नाच होइन सँगै महेन्द्र गौतम दाईहरू टन्नै हुनुहुन्छ त्यो गीतमा, सँगै पुकुली पनि आयो।
हो गौतम। पुकुली आयो अनि त्यसै गरी दिदीबहिनी आयो म्युजिक नेपाल युट्युब च्यानलबाट होइन। त्यसै गरी तिजको बेला आयो मदनी इन्टरटेनमेन्टबाट। जस एउटा तिजको बेलामा सम्झिनुहुन्छ सबैजनाले, जस्तै हामी धेरै पहिल्यैबाट जस्तै जुनु रिजाल काफ्लेको यो तिजमा भएर जम्मा कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म, त्यो मात्र नभएर जस्तै यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ भरे रातो साडीमा लगायतका धेरै सृजनाहरू पहिल्यैदेखि मन पराइदिनु भएको थियो। यसपालि पनि जे होस् पोहोर साल चाहिँ गर्न पाइएन लकडाउनको कारणले गर्दा, हामी गाउँमै थियौँ। यसपालि चाहिँ जे होस् केही सृजनाहरू आएका छन्।
जस्तो जुन रिजाल दिदीसँग जुन सहकार्य गर्नुभएको थियो होइन, फेरि पनि सहकार्य गर्ने एउटा संयोग त पक्कै पनि मिल्थ्यो होला, तर यो पालि चाहिँ किन मिलेन?
हजुर। त्यो किन मिलेन भन्दा पनि कस्तो छ अनि अब सबैजना आफ्नो आफ्नो तयारीमा हुनुहुन्छ होइन। अब हामी त एउटा सर्जक हो, अब जसले अब सहकार्य गरौँ भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामी तयार नै हुन्छौँ। अब गर्नै पर्छ भन्ने अब भन्दा पनि जस अब उहाँहरूको जस्तो तिजलाई अब लक्षित गरेर एल्बम गर्न छोड्नु भयो कि जस्तो पनि लागेर।
भनेपछि जुन रिजाल दिदीसँगै
रामचन्द्र काफ्ले
रामचन्द्र काफ्ले दाई चाहिँ म्युजिकबाट अलिकति ब्याक हुनुभएको हो त तपाईँको नजरबाट?
त्यो आफ्नो आफ्नो सोच हो, अब उहाँहरूले गर्दै हुनुहुन्छ होला होइन। किन भन्दा उहाँहरू अब दुईजना जोडी नै गीत सङ्गीतमा हुनुहुन्छ। अब यो गीत सङ्गीतमा त कस्तो भनेपछि ब्याक टु ब्याक, अब अहिले कस्तो छ भनेपछि पछिल्लो समयमा जब डिजिटल प्लेटफर्ममा गीत गएपछि युट्युबमा मान्छेहरूले एक किसिमको भ्यू देखाउनै पर्ने अनि गीत चलाउनै पर्ने होइन, अब त्यो मान्छे बटुल्नै पर्ने भन्ने टाइपको एउटा यो पछिल्लो समयमा यो के बसे रित बसेछ होइन। तर कस्तो अनि गीत सङ्गीतमा भएका उहाँहरू भनेको एउटा साधक पनि हो होइन, साधनामै रमाएको पनि हुन सक्नुहुन्छ। बाहिर अब उहाँहरूलाई अहिलेको माहौल मन नपरेको पनि हुनसक्छ, त्यो कारणले पनि कम गीतहरू आएका हुन सक्छन्। अब लाग्छ उहाँहरू केही राम्रो ब्लास्ट काम गर्दै हुनुहुन्छ होला।
जस्तो अहिले पछिल्लो समयमा ब्याक टु ब्याक गीतहरू अब जस्तो श्रीकृष्ण बममल्ल दाईले चाहिँ गीतहरू दिइरहनु भयो भने दर्शकहरूले चाहिँ अनुहार चिन्नुहुन्छ, मान्छे चिन्नुहुन्छ होइन। जस्तो एक महिना गर्नुभयो, एक महिना पछि फेरि 2-4 महिना हराउनु भयो भने चाहिँ दर्शकहरूले फेरि त्यो अनुहार भुलिसक्नु भएको हुन्छ क्या। त्यो प्रविधि चाहिँ किन आयो होला? किनभने यो प्रविधि पहिला थिएन, अहिले चाहिँ एकदमै चेन्ज हुन्छ नि म्युजिक इन्डस्ट्रीमा चाहिँ धेरै नै चेन्ज, जस्तो दर्शकहरू चेन्ज होइन, सँगै धेरै प्रविधिहरू चेन्ज आएको छ क्या। यस्तो चाहिँ किन भइरहेछ होला अहिले पछिल्लो समयमा इन्डस्ट्रीमा?
अब यस्तो हामी त एउटा पर्दा पछाडिबाटै रहेर काम गर्ने सङ्गीतकर्मी हौँ होइन। जस्तै अब अहिले त केही इन्टरभ्यूहरू भन्ने यताउता अब त्यो हिसाबले केही आफ्नो फेस देखाउन पाइएको छ, दर्शक श्रोताहरूले अब यो काम गर्ने उहाँ हुनुहुँदो रहेछ भनेर पनि चिन्न पाउनु भएको छ। तर हामी त विगत 15 वर्ष अगाडिबाट जुन बेलामा रेडियोमा गीतहरू बज्थे, अब हाम्रा गीतहरू एल्बममा सिडीमा बिक्री हुन्थे होइन। अब त्यो बेलामादेखि काम गर्ने बानी लागेको, अब त्यसपछि बिचमा आरबिटीहरूमा अत्याधिक सिआरबिटी पिआरबिटीहरूमा अत्याधिक मन पराइदिनु भयो हाम्रा गीतहरू। तर यो पछिल्लो समयमा कस्तो भनेपछि देखिनको लागि भन्दा पनि मेरो आफ्नो इच्छा चाहिँ आफू देखिनको लागि, आफू चर्चित बन्नको लागि, आफ्नो नाम चर्चित बनाउनको लागि भन्दा पनि एउटा काम चर्चित बनाउन पाऊँ भन्ने मेरो इच्छा हो। जो कि नेपाली श्रोताहरूले आफ्नो मन मनमा राख्न सक्ने गीतहरू बनाउन पाऊँ। बिस्तारै बिस्तारै अब त्यो देख्ने हेर्ने भन्ने कुराहरू त अब यो कामले बिस्तारै बिस्तारै अगाडि ल्याउने कुरा हो।
दाइ त छोरीको बाबा पनि बन्नुभयो है, फेरि बधाई छ।
म त 13 वर्ष अगाडि पनि छोरीकै बाबा थिएँ।
फेरि 13 वर्ष पछाडि फेरि छोरीकै बाबा बन्नुभयो होइन।
एकदम एकदम। अह अब मेरो जीवनसङ्गिनी गायिका लक्ष्मी मल्ल, अब धेरैलाई थाहा पनि नहुन सक्छ। हामी भनौँ न अब दुईजना गीत सङ्गीतमै छौँ। जस्तै हजुरहरूले तिजको बेलामा सेल्फी, अब जस्तै लोभी आँखा त्यो मान्छेले हेरेको हेरै छ, धरो धर्म विद्यानाश, अहिले फेरि पछिल्लो समयमा डाँडा घरे साइली अत्याधिक मन पराइदिनु भएको छ, लक्ष्मी मल्लले गाएको पनि। जे होस् हामी अहिलेसम्म सँगै भनौँ न।
सहकार्य गरिरहनु भएको छ होइन।
एकदम एकदम
जस्तो चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि टिभीमा प्रोग्रामहरू आउँथ्यो, जस्तै बद्री पङ्गेनी दाइले सुसेली कार्यक्रम चलाउनुहुन्थ्यो होइन, सुभाष रेग्मी दाइले झङ्कार कार्यक्रम चलाउनुहुन्थ्यो, लगायतका थुप्रै कार्यक्रमहरू आउँथ्यो र त्यसमा चाहिँ 15 सेकेन्डका होइन 20 सेकेन्डका म्युजिकलाई चाहिँ बजाइन्थ्यो टिभीमा होइन, एक मिनटै पनि बजाइन्थ्यो।
एकदम एक मिनटै बजाइन्थ्यो प्रोमो।
अझ कस्तो थियो भने चाहिँ मिनट अनुसारको बढी पैसा पनि पे गर्नु पर्थ्यो टिभीमा। तर अहिले त्यो प्रविधि पनि छैन, सँगै अहिले हामीले त्यसरी कार्यक्रम हेर्न पनि पाउँदैनौँ।
एकदम।
तर त्यति बेला चाहिँ म्युजिक भिडियो गर्नै पर्छ भन्ने चाहिँ थिएन होइन, जहाँसम्म लाग्छ, किनभने आफ्नै फोटो हालिदिएर म्युजिक मात्र दिए पनि भयो। सँगै त्यति बेला एफएमको जमाना थियो होइन, एफएममा गीत बजाइन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि अडियो फाइनल भइसकेपछि म्युजिक भिडियो एनी how जसरी पनि बनाउनै पर्यो होइन। आजभन्दा 10-15 वर्ष अगाडिको साङ्गीतिक यात्रा र अहिले 10-15 वर्ष पछाडिको साङ्गीतिक यात्रामा चाहिँ के के फरक पाउनुहुन्छ तपाईँले?
फरक त नितान्त फरक छ। अब त्यो बेलामा कस्तो भनेपछि अझ म त आफूले काम गर्ने बेलाको कुरा भन्दा पनि अझ म जुन बेलामा श्रोता थिएँ, जुन बेलामा म गाउँमा थिएँ, जुन बेलामा म गाउँमा बसेर धेरै सर्जकहरूको गीतहरू सुन्थेँ, जस्तै नारायण गोपालज्यूका, रामकृष्ण ढकालज्यूका होइन, बद्री पङ्गेनी दाईको गीत पनि हामीले गाउँमै बसेर सुन्या हो, राजु परियार दाईहरू धेरैजना हुनुहुन्थ्यो। अब त्यो बेलामा हामी श्रोता थियौँ, हामीले मनबाट गीतहरू सुन्न खोज्थ्यौँ र गीतहरू पनि त्यस्तै निस्किन्थे होइन। जस्तै एउटा मर्मस्पर्शी गीतहरू, कुनै घटनालाई आधारित बनाएर बनाइएका गीतहरू, माया पिरातीका गीतहरू पनि अलि फरक टाइपका जुन कि मनमै बस्ने टाइपका गीतहरू हुन्थे। अहिले पछिल्लो समयमा के छ भनेपछि जसलाई पनि भाइरल हुनुपर्ने, रातारात भ्यू बटुल्नु पर्ने, तर आफूले गरेको सिर्जना कुन स्तरको हो त्यो सुन्न लायकको छ छैन, अनि त्यो कतिसम्म जीवन्त रहने हो, भोलिको दिनमा आफू आफ्नो उमेर पनि ढल्किँदै जाँदा होइन कुनै पनि बेलामा आफूले सुन्न लायकको गीत, आफ्नो आफन्तीहरूले सुन्न लायकको गीत हो त्यो होइन, त्यो भ्यूले त हुने केही पनि होइन नि त। कुनै पनि बेलामा मेरो गीतले रेकर्ड कायम गरेको थियो भन्ने एउटा रहला, तर भोलि युट्युब नै भन्ने सफ्टवेयर भनौँ न यो एप्स नै नभइदिने भनेपछि हाम्रा गीत सङ्गीत त कमसेकम मान्छे दर्शक श्रोताहरूको मनमा गएर बस्दियो भनेपछि त्यो हो नि त सबभन्दा ठुलो भ्यू त हाम्रो लागि होइन। जस्तै हिजोको दिनमा अग्रजहरूले गाउनुभएका गीतहरू हाम्रो मन मनमा छ होइन। अब किनभने उहाँहरूले धेरै साधना गर्नुभएको थियो, त्याग तपस्या गर्नुभएको थियो, नेपाली गीत सङ्गीतलाई योगदान दिनुभएको थियो र पो अहिले उहाँहरूको मूल्याङ्कन भइरहेछ। अहिले पछिल्लो समयमा के छ भने होडबाजी छ, एकदम होडबाजी छ। जस्तै कसको गीत कति गयो युट्युबमा, को रातारात भाइरल भयो, टिकटकमा कसको धेरै छ होइन। तर टिकटकमा नि कस्तो नि रुचाइका गीतहरू गर्नुभएको छ भने कतिपय अवस्थामा एकदम त्यो हेर्न पनि सुन्न पनि एउटा परिवार भएको बेलामा त्यो गीत नबज्दै हुँदो भन्ने टाइपको गीतहरू पनि आइरहेछ। तर समयको एउटा खेलै हो होइन। अब अहिले यही चलिरहेछ। तर अहिले हाम्रा सर्जकहरू पनि त्यतै नै पछि लागिरहनु भएको छ। तर यसको यो उसमा चाहिँ विषयमा चाहिँ दर्शक श्रोताहरूले पनि आफूले भनौँ न गीत सेलेक्ट गरेर छानिदिएर नराम्रा गीतहरूलाई प्रोत्साहित नगरिदिने भनेपछि सायद राम्रा गीतहरू निरन्तर रूपमा आइरहेको थियो होला।
जस्तो अहिले जस्तो पनि गीत बन्ने भएको छ होइन, त्यति बेला चाहिँ सर्जकहरू सीमित रूपमा हुनुहुन्थ्यो।
एकदम।
श्रीकृष्ण बमल्ल दाई, एकनारायण भण्डारी दाई, कस्तुप पन्त दाई लगायतका थुप्रै सर्जकहरू, अग्रज दाईहरू होइन। त्यति बेला फोटो मात्र देख्दाखेरि पनि उहाँहरू कस्तो हुनुहुन्छ होला भनेर दर्शकहरूको त्यो मध्यनजर हुन्थ्यो क्या। तर अहिले श्रीकृष्ण बम मल्ल दाईको यति धेरै गीत आइसक्दाखेरि पनि श्रीकृष्ण बम मल्ल दाईलाई चाहिँ दर्शकहरूले यसरी खोज्नुहुन्छ त, जस्तो पहिला खोजी गरिन्थ्यो त्यस्तै गरेर अहिले दर्शकहरूले जस्तो श्रीकृष्ण बम मल्लजी चाहिँ कस्तो हुनुहुन्छ होला, उहाँलाई भेट्न पाए हुन्थ्यो, उहाँका शब्द सङ्गीत यति राम्रा हुन्छन् होइन, कस्तो हुनुहुन्छ, जुन खोजी पहिला हुन्थ्यो अहिले त्यो खोजी पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँले?
यस्तो छ, अब दर्शक श्रोताहरूले कतिको खोज्नुहुन्छ, कतिको रुचाइदिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले गरेका कामले नै त्यो मूल्याङ्कन गर्ने हो। पहिला पनि जस्तै धेरै गीतहरू सार्वजनिक हुन्थे, धेरै गीतहरू टेलिभिजनबाट, धेरै गीतहरू रेडियोबाट बजेकै हुन्थे र अहिले पनि बजिरह नै रहेका छन्। अहिले पछिल्लो समयमा जस्तै यो युट्युबको जुन एउटा रेसियो छ होइन, म फेरि कस्तो भने धेरै भ्यूहरू बटुल्नु, मेरो करोडौँजनाले हेरिदिनु भन्ने चाहिँ मेरो मनसा हुँदैन, बरु थोरैजनाले हेरेर थोरैजनाले मनमा राखिदिए हुन्थ्यो मेरा गीतहरू चाहिँ होइन। मेरा गीतहरू मेरा सिर्जनाहरूलाई नबिर्सिदिए हुन्थ्यो भन्ने एउटा सोच हो। तर पहिला पनि कस्तो भने एकदम त्यो रेडियोबाट टेलिभिजनबाट गीत हेरेको, जस्तै अब टेलिभिजनबाट हाम्रो एउटा फोटो मात्र जान्थ्यो होइन। जस्तै एकजना मेरो एकदम शुभचिन्तक हुनुहुन्छ, उहाँले चाहिँ भेट्नुभयो। अनि उहाँले भेटेपछि मलाई भन्नुहुन्थ्यो कि तपाईँ त यस्तो यस्तो गीत गर्ने, जस्तो चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि, यस्तो यस्तो गीत लेख्ने, यस्तो यस्तो गीत सङ्गीत गर्ने मान्छे त बुढो हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई, भर्खरकै हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो, किनभने त्यो 8-10 वर्ष पनि भइसक्यो। त्यो हुन्छ। अहिले पनि अब धेरैजनाले भेटौँ दाइ अथवा तपाईँको गीत मनपर्छ होइन, तपाईँसँग बस्न पाए हुन्थ्यो, तपाईँसँग चिया खान पाए हुन्थ्यो भन्ने त्यस्तो मनहरू त हुनुहुन्छ होइन। तर कस्तो नि समय एकदम अब पावन, अहिले यो समय नै अब एकदम डेन्जर छ, न भेट्न पाउने न बोल्न पाउने जस्तो होइन। इच्छा हुँदा हुँदै पनि कतिपय रहरहरू मार्नुपर्ने अवस्था भएर पनि, र फेरि कार्यव्यस्तता, अब जस्तै अब केही नयाँ कामहरूको तयारी पनि गर्नुपर्ने भएको कारणले गर्दा त्यो कुराहरू पनि हुन चाहिँ पाएको छैन। तर सबैजनासँग भेट्न पाए हुन्थ्यो, सबैजनासँग बोल्न पाए हुन्थ्यो भन्ने अब त्यो चाहिँ मनमा रहिरहेको छ, किनभने हामी पनि सर्जक हो। जस्तै पहिला पहिलाको अवस्थामा देश विदेशका प्रोग्रामहरू हुन्थ्यो होइन, जस्तै सङ्गीतकार एउटा गीत लेख भनौँ न सिर्जना गर्ने सर्जक भएको कारणले पनि अब भनौँ न धेरै ठाउँबाट बोलाउनुहुन्थ्यो, धेरै देश विदेशमा जाने, नेपालकै धेरै प्रोग्रामहरू पनि जाने गरिन्थ्यो, प्रोग्रामहरू पनि भइरहेको थियो। त्यसरी नै प्रत्यक्ष रूपमा सबैजनासँग भेट हुने, मनका कुराहरू सेयर हुने एउटा अवसर पनि मिल्थ्यो होइन। तर अहिले चाहिँ कस्तो छ नि, हामीलाई चाहिँ एकदमै दाम्लोमा बाँध्यो जस्तो समयले त्यो भएर पनि हो।
तर पहिलाभन्दा अहिले कलाकारहरूको धेरै नै भ्यालु घटेको छ होइन इन्डस्ट्रीमा
भ्यालु घट्ने बढ्ने त खै अब यो यसको मापन त मसँग छैन, त्यो होइन।
पहिलाभन्दा।
एउटा समयले गर्दा कस्तो नि, जस्तै हाम्रो गीतहरू निस्किन्छ, फर इक्जाम्पल एउटा कुनै ल डाँडा गरे साइली बजारमा आइसकेपछि जस्तै त्यो गीत कहाँ कहाँ भिज्थ्यो त भन्ने कुरा हुन्छ कि, जस्तै एउटा होटल रेस्टुरेन्टहरू बन्द भन्नाले अब त्यति उसमा खुलिएको छैन, जस्तै यातायातहरू पनि बन्द भइरहेको अवस्था होइन, जस्तै अब पिकनिकहरूदेखि लिएर पार्टीहरू, अब जस्तै दोहोरी साँझहरूमा गीतहरू झ्यामझ्याम बज्थ्यो। अनि प्रोग्रामहरूमा अब जस्तै दिनमै कति ठाउँमा देश विदेशदेखि लिएर नेपालमै कति ठाउँमा प्रोग्रामहरू हुन्थ्यो, मान्छे एकदम उत्साह थियो नि त हिजोको दिनमा होइन। जस्तै अब हामीलाई लाग्छ दर्शक श्रोताहरूको एउटा माया त्यो त किनभने जुनसुकै अवस्थामा जस्तो सुकै अवस्थामा नि गीत सङ्गीत भनेको जस्तै समय अनुसारको गीत सङ्गीतहरू आउला त आफ्नो ठाउँमा छ, तर हर मान्छेहरूलाई प्राणीले त गीत सङ्गीत सुनेपछि अब कति रमाइलो गरे जस्तो लाग्छ मलाई होइन। तर हामी मानवलाई त कुन बेलामा चाहिँदैन र गीत सङ्गीत। तर कस्तो छ भनेपछि एउटा समय जस्तै मान्छे पीडामा भइरहेको छ, मान्छेको घरमा कोही सदस्य गुमिरहेको छ अथवा आफन्तै गुमिरहेको छ भने त्यस्तो बेलामा गीत सङ्गीत त पक्कै पनि कलाकारको भ्यालुभन्दा पनि एउटा समयले गर्दा भएको यो सबै कुराहरू। किन भन्दा प्रत्यक्ष दर्शक श्रोताहरूले गीत आफूलाई मन परेको गीतहरू त जस्तै पोहोर निस्केको गीत पनि अहिले सुन्नु पाउने अब भनौँ न, अब पहिला जस्तो अब क्यासेटै किन्नुपर्ने अवस्था छैन, ब्याट्री हाल्नुपर्ने अवस्था छैन अहिले होइन। सबैको हातमा मोबाइल छ, सबैको हातमा नेट छ, र आफूलाई मन परेको गीतहरू जुनसुकै बेलामा पनि सुन्न पाउने एउटा राइट्स छ होइन। त्यो कारणले गर्दा कलाकारहरूको त्यस्तो भ्यालु नै घटेको भन्ने चाहिँ मिल्दैन।
तर गीत सङ्कलन गरेर त्यति बेला भिसिडीको जुन डेक होइन, डेक किनेर चाहिँ चक्कामा अब जस्तो श्रीकृष्ण बमल्ल दाईको कुनै गीत आयो भने चाहिँ तपाईँको जुन सङ्कलन भएको गीतहरू चाहिँ एउटा सिडी किनेर चाहिँ डेकमा लगेर पनि हेर्ने प्रवृत्ति त्यो कुनै एउटा जमाना पनि थियो होइन। कतिको छ तपाईँसँग ती सिडीहरू, कतिको आफ्नो कामहरू कतिको जोगाएर राख्नु भएको छ?
म त आफ्नो काम त मेरो कामहरू त जस्तै अब मानिलिउँ मेरा कामहरू त जस्तै विभिन्न म्युजिक कम्पनीहरूसँग रिलेटेड छ, जस्तै अब उहाँहरूले भिडियो गराउनु भएको छ, अडियो उहाँहरूले गराउनु भएको छ, उहाँहरूले पनि राख्नु भएको छ, र कतिपय मैले पनि राखेको छु र कतिपय युट्युबहरूमादेखि धेरैहरूमा छ। तर मसँग अहिले नढाँटेर भन्ने हो भनेपछि जस्तै म धेरै राम्रो श्रोता थिएँ भन्न रुचाउँछु आफूलाई पहिल्यैबाट। जस्तो कि स्कुल पढ्ने बेलामा होइन, पछि कलेज पढ्ने बेलामा आफूले खाजा खाने पैसा समेत मैले एल्बम किनेर सुनेको। अनि त्यो बेलामा चाहिँ गाउँमा लाइन त्यति अभाव थियो, हामी सानो बच्चा, लोड सेडिङ त त्यो बत्ती नै थिएन गाउँमा होइन।
लोड सेडिङ
जस्तै त्यो बेलामा ब्याट्री किनेर यस्तै बर्खाको याममा चाहिँ घाममा सुकाएर दाँतले टोकेर होइन, अनि त्यसपछि त्यो क्यासेट किनेर लगेर पहिला त हामी त मनबाट सुन्थ्यौँ क्या। त्यही भएर गीत चाहिँ अहिले जस्तै कस्तो छ नि, ए ठिकै रहेछ गीत, अहिलेको दर्शक श्रोताहरू पनि एकदम अल्छी हुनुभएको कि जस्तो लाग्छ। किनभने अहिले कस्तो भने दिनमा 20वटा गीत निस्किन्छ होइन, अत्याधिक राम्रो अब अति नै अब भाइरल भएर आएको गीतलाई इन्ट्रेस्ट दिनुहुन्छ, तर त्यो एउटा भाइरलको बिचमा चाहिँ धेरै राम्रो राम्रो सिर्जनाहरू गुमनाम भएको अवस्था छ पछिल्लो समयमा कि मनबाट गीत सुन्ने दर्शक श्रोताहरू एकदम कम हुनुहुन्छ, त्यो लाग्छ मलाई चाहिँ।
लोकप्रियता भन्दा पनि अहिले भाइरलको ट्यागले चाहिँ झन् सङ्गीत अलिकति बिगार्यो होइन?
हो एकदम एकदम। जस्तै जस्तै साधना गरेका साधक, मिठो गाउने गायक गायिकाहरू निरुत्साहित भएर काम नगरिरहेको अवस्था छ अहिले पछिल्लो समयमा।
पहिला जुन लोकप्रियता थियो होइन,
राम्रा राम्रा सिर्जना गर्नेहरू जसले एउटा भिर पाखा पँधेरी खोला नालाका होइन त्यो चिर्बे त्यो सङ्गीत ल्याउने सर्जकहरू पनि एकदम होइन अब के का लागि गर्नु, हाम्रो गीतहरू नै दर्शक श्रोताहरूले मन पराइदिनुहुन्न होइन। अब अहिले त एकदम फितलो टाइपको फिका टाइपको जुन कि चड्याङ्ग एउटा त्यो टिनको आवाज होइन, एउटा टिन छड्याङ्ग बज्यो भने साह्रो धेरै धेरै टाढासम्म सुनिन्छ नि त, एउटा थाल माथिबाट खस्यो भने छड्याङ्ग त्यो त्यसको आवाज, तर त्यो कर्कश आवाज होइन। अब त्यस्तो टाइपको गीतहरू चाहिँ अहिले पछिल्लो समयमा एकदम त्यो हावाकै एकदम डन्डङ डुङ टाइपको गीतहरू पनि बढी चलिरहेको छ। तर किन भन्दा त्यो चाहिँ दर्शक श्रोताहरूले नै त्यस्तै चिज त्यही नै फलो गरिदिनु भएको छ। त्यो किन भन्दा हामी के अरे सर्जकहरूको गायक गायिकाहरूको त्यो दोष पनि होइन होइन, एउटा उहाँहरूले जस्तो मन पराइदिनुहुन्छ त्यो नै के अरे दिने चलन छ पछिल्लो समयमा। र फेरि कस्तो पनि छ भनेपछि पहिला चाहिँ मैले गीत निकालेँ भनेपछि म कम्पनीसँग जानु पर्थ्यो, कम्पनीले मन पराए मात्र गीत सार्वजनिक हुन्थे, जुन पाए त्यही गीतलाई पहिला सेन्सर टाइपको जस्तै सेन्सर बोर्डले नै नगरे पनि कमसेकम म कम्पनी छु भनेपछि मलाई मन पर्नु पर्थ्यो नि त गीत निकाल्नको लागि, त्यहाँ कोही एकजना त हुनुहुन्थ्यो नि त गीतलाई सेन्सर गर्ने होइन। तर अहिले पछिल्लो समयमा के छ भनेपछि मेरो दिमागले जे देख्यो होइन रातारात गीत रेकर्ड गर्यो, त्यो शब्द के हो, सङ्गीत कहाँ छ, त्यो निकाल्न मिल्ने हो होइन होइन, त्यस्ता टाइपकोहरू चाहिँ मसँग आफै युट्युब च्यानल छ भनेपछि जुनसुकै कलाकारहरूसँग नि युट्युब च्यानल भएको हुँदा चाहिँ उहाँहरूले चाहिँ आफ्नै टाइपले बजार व्यवस्थापन गर्ने एउटा चलन आएको हुँदा पनि खास यो भएको हो। तर कस्तो भने दर्शक श्रोताहरूले नै राम्रो गीतको डिमान्ड गर्ने, राम्रो गीतहरूलाई प्रोत्साहित गर्ने होइन, राम्रो गीतहरू सुन्ने, सभ्य एउटा संस्कारभित्र भएका गीतहरू सुन्ने, शुद्ध नेपाली गीत सुन्ने एउटा बानी बसालिदिने भनेपछि हाम्रा सर्जकहरू पनि त्यतै रहेर काम गर्नुहुनेछ।
सेन्सर बोर्डको कतिको आवश्यक छ दाइ अहिले पछिल्लो समयमा?
अहिले पछिल्लो समयमा भने यो त जहिलेसम्म सङ्गीत रहन्छ त्यो बेलासम्म र जहिलेबाट सङ्गीत थियो त्यो बेलादेखि नै यो चाहिँ चाहिनु पर्ने हो, आवश्यकता कति छ।
आउनु कतिको आवश्यक छ?
जस्तै अब जस्तै म फ्रिडम भएर हिँड्नुमा र जस्तै मलाई एउटा घर परिवारबाट एउटा बुबा आमाबाट होइन अब कसैको अन्डरमा रहनु त्यो जस्तै धेरै ठुलो कुरा हो। जस्तै अब सेन्सर छ अथवा मैले राम्रो गर्नुपर्छ, नराम्रो गर्ने बित्तिकै म कारवाहीमा पर्छु, मेरो लगानी डुब्छ भन्ने एउटा सोच पलाउन बित्तिकै त होइन भोलिको दिनमा त राम्रा राम्रा गीतहरू निर्माण हुन्थे, राम्रा राम्रा गीतहरू आउँथे, भावी पुस्ताहरूले राम्रा राम्रा गीतहरू सुन्न पाउनुहुन्थ्यो होइन। अब मलाई फेरि चिन्ता नै के लाग्छ भनेपछि जस्तै म पनि सर्जक हो, मैले गीत बनाउँछु, तर मैले त मेरो क्षमताले जति भेट्छ त्यति गीत गराउँछु नि त। तर म सर्जक हो, मैले सुन्न पर्यो भनेपछि मलाई अत्याधिक मनपर्ने एकदम मनबाटै सुन्न पर्यो, अझ मैले सिक्न पर्यो भने मैले सिक्ने गीतहरू खै त होइन। सबै कुरामा म पूर्णता त छैन। जस्तै हिजोको गीतहरू कति गीतहरू जस्तै गोपाल योन्जनजीका गीतहरू, नातिकाजीका गीतहरू, के अरे नारायण गोपालका गीतहरू, भक्तराज आचार्यज्यूका गीतहरू, जुन गीत सुन्यो कि त्यो सुन्ने बेलामा नि आफूलाई चाहिँ त्योबाट केही सिकिएछ भन्ने आफूलाई लाग्छ कि। तर अहिले पछिल्लो समयमा कस्तो नि, न मैले गरिरहेको हुन्छु, न अर्कोले गरिरहेको हुन्छ, न अर्कोले गरिरहेको हुन्छ, अनि गर्ने राम्रो राम्रो साधकहरू पनि एकदम निरुत्साहित भएर बसिराख्नु भएको छ भनेपछि त यही तरिकाले नेपाली सङ्गीत भोलिको दिनमा यही स्पिडमा जाने भने त एक्सिडेन्ट होला नहोला भन्न चाहिँ सकिँदैन। त्यही भएर हामी सबैजनाले जति सक्छौँ मर्यादित रहेर होइन, अब अनुशासनभित्र रहेर, एउटा राम्रो दायराभित्र रहेर एउटा नेपाली राम्रो राम्रो गीतहरू सिर्जना गरौँ होइन, गर्न सकौँ भन्ने एउटा ठुलो इच्छा पनि हो मेरो चाहिँ।
हुन त दाइका थुप्रै सङ्गीतहरूले थुप्रै गीतहरूले चाहिँ सफलता पाएका छन् होइन, तै अलिकति थोरै जाऊँ न, तपाईँको सङ्घर्षका दिनहरू कस्ता थिए होइन? तपाईँ बागलुङमा जन्मिनु भयो, बागलुङबाट तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँमा आइसकेपछि तपाईँका सुरुवाती दिनहरू कस्ता थिए?
मलाई खास अब सङ्घर्ष केलाई भन्ने भन्ने कुरा हो होइन। जस्तै अब काठमाडौँमा आएर बस्नको लागि, खानको लागि, हिँड्नको लागि, डुल्नको लागि चाहिँ मलाई केही समस्या थिएन होइन। किन भन्दा अब मेरो पारिवारिक हिसाबले पनि म गीत सङ्गीतकै परिवारमा जन्मिएको हुर्केको एउटा सर्जक हुँ। जस्तै सबैजनाले चिन्नुहुन्छ परिवेश ब्यान्ड तिलक बममल्ल मेरो अङ्कल होइसिन्छ होइन। त्यसै गरी रामकृष्ण बममल्ल उहाँ मेरो दाजु होइसिन्छ। त्यो कारणले गर्दा पनि जस्तै गीत सङ्गीतमा आएर अब स्टुडियो कहाँ होला अथवा गीत कसरी रेकर्ड हुन्छ होला यताउता, त्यो मलाई केही पनि हुन्थेन। तर सङ्घर्ष बिना सङ्घर्ष त केही पनि हुँदैन। तर त्यो खाना बस्न हिँड्नको लागि मलाई दुःख थिएन होइन। तर गीत सङ्गीतमा लाग्नको लागि त अब कति दुःख गरियो भन्ने कुरो त अब वास्तवमा अहिलेको हाम्रो यो बसाइले होइन यो एकदम छोटो हुनसक्छ। किन भन्दा धेरै दुःख गरियो कि हिजोको दिनमा जस्तै मेरो गीत रेकर्ड भइदियो हुन्थ्यो होइन, एउटा गीत रेकर्ड गर्नलाई मात्र एउटा ठुलो सपना थियो हिजोको दिनमा। त्यो अहिले जस्तो पर्याप्त रूपमा होइन, अब त्यो रेकर्ड गरिसकेपछि म्युजिक कम्पनीले गीत गर्नुहुन्छ गर्दैन भन्ने एउटा अर्को चिन्ता पनि हुन्थ्यो होइन। अब गीत अब धेरै ठुलो अब त्यो भनौँ न, अब म व्यक्तै गर्न सक्दिनँ।
त्यति बेला यति धेरै स्टुडियो पनि थिएन होइन?
थिएन, सीमित मात्रामा स्टुडियो हुनुहुन्थ्यो, सीमित मात्रामा कलाकार हुनुहुन्थ्यो। सीमित मात्रामा कलाकार भइसकेपछि सबैका राम्रो सिर्जना हुन्थ्यो, अति नै राम्रो सिर्जना हुन्थ्यो। त्यो राम्रो भिडमा आफू आउनु पर्थ्यो, आफ्नो उपस्थिति पनि अलि ओजिलो रूपबाट गर्नुपर्ने हुन्थ्यो होइन। अनि सुरु सुरुमा अब धेरै गीतहरू फुटकर रूपमा काम गरियो। अनि त्यो म योभन्दा लगभग कति 13 वर्ष अगाडि सरोद एल्बम लिएर बजारमा आएँ। सुरुकै गीत, सुरुकै एल्बमै हुन्थ्यो।
त्यति बेला एल्बम हुन्थ्यो होइन दाइ? त्यो एल्बममा चाहिँ कतिवटा गीत?
मेरो 9वटा गीत थियो त्यो एल्बममा। जस्तै 1 नम्बरमा थियो चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि, तिमीलाई काट्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि, मेरो शब्द सङ्गीत थियो। नरेन्द्र प्यासी दाईले निकै मिठो गरेर गाउनुभएको थियो होइन। त्यसै गरी 2 नम्बरमा थियो तिमीलाई देउता मानेर प्राणभन्दा प्यारो ठानेर तिम्रै पूजा गरिरहेछु तिम्रै पिरमा जलिरहेछु बिन्ती मलाई नछोड, के अरे अन्जु पन्तज्यूले गाउनुभएको थियो। यी गीतहरू जब रेकर्डिङ भयो, जब बजारमा आयो, एल्बम पनि राम्रो बिक्री भयो होइन। सिआरबिटी पिआरबिटी एउटा डिजिटल उसमा पनि राम्रो व्यापार गर्यो। यी गीतहरूबाट आफूलाई उपस्थित गराउन पाएँ होइन। त्यसपछि चाहिँ पछि फर्केर पनि हेर्नु परेन, किन भन्दा धेरै म्युजिक कम्पनीहरू हुनुहुन्थ्यो, धेरै साथी सर्कल, धेरै गीतकारहरू, धेरैजनाले श्रीकृष्ण बममल्लले राम्रो सृजना गर्नुहुन्छ भनेर चाहिँ पत्याइदिनु भएको थियो, पत्याइदिनु भएको छ अहिलेसम्म होइन। र त म अहिलेसम्म 13, 14, 15 वर्षको यो अवधिमा पनि जे होस् अहिलेसम्म तपाईँहरूले खोज्ने ठाउँ चाहिँ बनाएको छु।
तर त्यति बेला आधुनिकको लागि चाहिँ सत्यराज आचार्य दाई, स्वरूपराज आचार्य दाई, प्रमोद खरेल दाई, अन्जु पन्त दिदी होइन, अझै अञ्जना गुरुङ दिदी अहिले त हाल अमेरिका हुनुहुन्छ होइन, अञ्जना गुरुङ दिदी, राजेश पाल राई दाई, नरेन्द्र प्यासी दाई होइन, जति अग्रज दाई, शिव परियार दाईहरू होइन, त्यति बेला चाहिँ एकदमै धेरै खोजी चाहिँ उहाँहरूकै हुन्थ्यो क्या।
राजेश पायल राई धेरै हुनुहुन्थ्यो, प्यासे, शिव परियार,
अझ अन्जु पन्त दिदीले स्वर हाल्ने बित्तिकै उहाँका गीतहरू एकदमै जस्तो त्यति बेला युट्युबको प्रविधि त थिएन, तर टिभीमा सबभन्दा धेरै गीत बज्यो भने त्यो गीत चल्यो भन्ने चाहिँ हुन्थ्यो होइन त्यति बेला। अहिले युट्युबमा सबभन्दा धेरै भ्युज गयो भने चाहिँ मेरो गीत चल्यो भन्ने हुन्छ होइन। तर त्यति बेला चाहिँ टिभीमा चाहिँ कुनै च्यानलहरूमा जस्तो श्रीकृष्ण बममल्ल दाईकै शब्द सङ्गीतमा भएको तर स्वर अन्जु पन्त दिदीको रहेको गीत चाहिँ छ भने चाहिँ सबभन्दा धेरै एफएममा बजेको छ अथवा टिभीमा बजेको छ अथवा कसैलाई फोन गर्दाखेरि रिङ ब्याक टोन बज्छ भने चाहिँ त्यो गीत चल्यो भन्ने हुन्थ्यो होइन।
रिङब्याक टोन,
त्यो प्रविधि जुन थियो नि कतिको याद आउँछ दाइ?
त्यो कस्तो थियो अनि त्यो बेलामा चाहिँ सच्चा एउटा माया गरिन्थ्यो गीत सङ्गीतलाई भन्ने मलाई लाग्छ। किन भन्दा त्यो बेलामा जस्तै टेलिभिजनमा गीत बजाउनु पर्थ्यो, त्यो गीतले नकमाएसम्म चाहिँ गीत बज्दैन थियो। किन भन्दा टेलिभिजनमा 60-65 हजार एक मिनटको तिर्नु पर्थ्यो नेपाल टेलिभिजनमा। जब गीतले कमाउन छोड्थ्यो भनेपछि त्यहाँ के अरे प्रोमो बजाइदिन्थ्यो होइन। जस्तै फेरि अर्को कुरा, एउटा रिङ ब्याक टोनमा हाम्रो गीतलाई माया गर्नको लागि चाहिँ एकजना युजर्सले 12 रुपियाँ 63 पैसा समथिङ कति रुपियाँ गुमाएर अनि रिङ ब्याक टोन राख्नु पर्थ्यो। उहाँलाई त अति मन परेर राख्ने हो नि त त्यो त होइन, अति मन परेर उहाँले आफ्नो पैसा खर्च गर्ने हो नि त, चुज गर्ने हो नि त।
चुज गरिन्थ्यो हजुर, कुन गीत छ यो, कुन गीत आफूलाई मन परेको छ होइन।
हो। अनि त्यसपछि जस्तै टेलिभिजनहरू चाहिँ कम हुनुहुन्थ्यो, एकदम राम्रो गीत र दर्शक श्रोताहरूले अत्याधिक मन पराएको गीतको भिडियो मात्र बजाइदिनुहुन्थ्यो, जे पाइ त्यही त्यहाँ बज्दैन थियो गीतहरू होइन।
हो,
अनि त्यसपछि जस्तै मान्यो अहिले पनि मलाई याद छ, जस्तै कान्तिपुर टेलिभिजनबाट सुरज सिंह ठकुरीको बेलुकी 5 बजेको प्रोग्राममा गीत बज्यो भनेपछि त्यो आफूलाई हुन्छ नि 5-7 दिन के अरे खानै नखाएर बसौँ टाइपको खुसी लाग्ने त्यस्ता दिनहरू पनि थिए।
अब टिभीमा नि मेरो गीत बज्यो भन्ने हुन्थ्यो होइन।
एकदम एकदम एकदम। अनि हुन्थ्यो हुन्थ्यो। अब जस्तै अब त्यो प्रविधि त्यो थियो त्यो बेलामा, किन त्यही भएर नै राम्रा राम्रा गरौँ भन्ने हुन्थ्यो, राम्रा राम्रा सिर्जनाहरू पनि भइरहेका थिए।
तर त्यति बेला कम्पिटिसन थियो त, एकदमै कम्पिटिसन थियो होइन।
कम्पिटिसन थियो, एक किसिमको थियो, रमाइलो टाइपको थियो फेरि त्यो होइन। अब कसको गीत के आयो अनि त्यसपछि टेलिभिजनमा प्रोमो बज्ने, ओहो आज नयाँ आएछ भन्ने हुन्थ्यो, एक किसिमको गीत सङ्गीतको अर्कै माहौल थियो।
कसको कसको यसरी थाहा पनि हुन्थेन।
अहिले चाहिँ कस्तो छ नि, अब आयो होइन, अनि त्यसपछि अब बिना के अरे उसमा चाहिँ आफ्नो कन्टेन्ट अब राम्रो कन्टेन्ट चिन्नु छैन, अनि त्यसपछि डलरबाट बुस्ट हान्यो होइन, रातारात भ्यू किन्यो, अनि त्यो कसका लागि भ्यू देखाउने कसका लागि होइन। अब सिर्जना भनेको त जस्तै आफ्नो चिज धेरै राम्रो सिर्जना छ, त्यो जब किन दर्शक श्रोताहरूले बुझिदिनु भएन, आफूलाई अति नै राम्रो लागेको हो बुझिदिनु भएन भनेपछि त्यसलाई चाहिँ बरु लय भनेर केही गर्नु प्रमोसनको लागि त्यो फरक कुरा हो। तर कस्तो छ नि भाइरल हुने एउटा इच्छा बोकेर होइन, रातारात हिट हुन्छु, रातारात कलाकार बन्छु, रातारात गायक बन्छु, रातारात मोडल बन्छु होइन भन्ने एउटा अभिलाषाको साथ गरिएका कामहरू चाहिँ ती फितलो हुनसक्छ।
पहिला प्रोमो बजाउनको लागि लाइनमा बस्नु पर्थ्यो, अब अहिले त्यो जमाना गयो दाइ होइन।
गयो गयो गयो,
तर जे थियो त्यही नै ठिक थियो होइन। तर पनि अहिले पछिल्लो समयमा दर्शकहरूले खोजी गर्नुहुन्छ नि पुरानै कलाकारहरूको, पुरानै गायक गायिकाहरूको होइन।
त्यही नै ठिक हो।
जस्तो अब श्रीकृष्ण बममल्ल दाइकै गीत आएन भने किन गीत आएन भन्ने खोजी त हुन्छ नि पक्कै पनि। जस्तो अन्जु पन्त दिदीकै गीत आएन भने अन्जु पन्त दिदी कता हराउनु भयो, किन उहाँको गीत आइरहेको छैन, अन्जु पन्त दिदीलाई केही भयो कि भन्ने कुराहरू पनि आउँछ। तर अहिले फेरि पछिल्लो समयमा नयाँ पुस्तालाई भन्दा पनि पुरानै पुस्तालाई चाहिँ दर्शकहरूले खोजिराख्नु भएको छ। अब फेरि त्यही पुस्ता आउन कतिको सम्भव होला त?
सम्भव त हर के अरे समयमा जस्तै जोसँग क्षमता छ, क्षमतावान मान्छेहरू हिरा जुन बेलामा पनि टल्किन सक्छ कि, तर फलामलाई खिया लागेको फलामलाई चाहिँ एकदम रगटेर टल्काउँछु भन्नु चाहिँ त्यो एक किसिमको मूर्खता हुनसक्छ होइन। गीत सङ्गीत भनेको पनि विश्वकै एउटा आँकडा हेर्ने भनेपछि जस्तै नजिकै मित्र राष्ट्र भारतमा हेरौँ, त्यहाँ पनि त एउटा हामीले जति गीतहरू सुन्छौँ एकदम खारिएका निखारिएका खतरा खतरा भयङ्कर डरलाग्दा गीतहरू अथवा राम्रो लभ स्टोरीमा भएका गीतहरू, तिनै गीतहरू त हिट भएर यहाँ आएर हामी सुन्ने त हो नि होइन। भनेपछि नेपालमा पनि कस्तो छ भनेपछि एकदम त्यो भनौँ न अब खारिएका आवाजहरू निखारिएका आवाजहरू, जस्तै हिजो बजिरहेका सारङ्गीको तार कतै कतै त्यो धोल्लिएको हो कि, तर त्यो तारलाई त सुर त जब धोल्लिन्छ नि त्यसलाई टाइट बनाएर तपाईँको स्केलमा लाने बित्तिकै त्यसको रौनक आफै आउँछ होइन। जस्तै लोकगीतमा भएका हस्तीहरू जस्तै पुरुषोत्तम नेउपाने दाईहरूको, खड्क गर्बुजा दाई होइन, अब राजु परियार दाई चाहिँ अहिले चाहिँ अलिक केही ऊहरूबाट आइरहनु भएको छ लाइभ दोहोरीबाट होइन, त्यो एउटा राम्रो विमल छेत्री दाई होइन। अब यता भनेपछि जस्तै रामकृष्ण ढकाल, राम एम बराल होइन, राजेश पायल राई, सत्यस्वरूप आचार्य होइन, अब प्रमोद शिव ज्यूले उहाँले चाहिँ काम गरिरहनु भएको छ भनेपछि केही खारिएका यताका आवाजहरू, केही खारिएका निखारिएका यताका आवाजहरू त्यो अवश्य पनि, जस्तै बिमा कुमारी दुरा दिदी होइन, उहाँहरूको शर्मिला गुरुङ दिदी, उहाँहरूलाई मेरो आफ्नो आफ्नो पनि इच्छा छ। विष्णु माझी उहाँ त अब उहाँको अहिले चाहिँ धेरै पछि आएर त्यही नै हो, किनभने उहाँसँग थियो नि त होइन, उहाँसँग एउटा क्षमता थियो, त्यो क्षमता देखिएको हो नि त त्यो होइन। उहाँ कुनै पनि दिनमा भाइरल मात्रै हुनुहुन्थ्यो, उहाँले गाएको गीत अत्याधिक के अरे युट्युबमा चाहिँ गएको थियो, तर उहाँसँग आवाज थिएन भनेपछि त यो सम्भव थिएन नि त अहिले आएर। भएर दर्शक श्रोताहरूले पनि बुझिदिनु भएको छ कि क्षमता भएको चिज चाहिँ जसरी पनि आउँछ, त्यो गर्नु नगर्नु चाहिँ उहाँहरूको कुरा हो। जस्तै चाहिँ तपाईँले सोध्नुभयो रामचन्द्र काफ्ले जुन रिजल्ट काफ्लेको बारेमा सोध्नुभयो, अब त्यो गर्नु नगर्नु उहाँहरूको कुरा हो, तर उहाँहरूसँग क्षमता त एक किसिमको देखिएको त थियो नि त।
अनि फेरि आउनुभयो भने पनि उहाँहरूको गीत अभियसली दर्शकहरूले हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ।
आउनुभयो भने स्वीकारिदिनुहुन्छ, स्वीकार्नुहुन्छ, तर राम्रो चिज चाहिँ ल्याएर आउनु पऱ्यो होइन।
जस्तो विष्णु माझी दिदीसँग त कुरा आइराख्दाखेरि चाहिँ विष्णु माझी दिदीसँग श्रीकृष्ण बममल्ल दाईको पनि काम भइसकेको छ। 15 वर्ष लगभग भयो दाइ यो इन्डस्ट्रीमा लाग्नु भएको, पक्कै केही न केही त विष्णु माझी दिदीको बारेमा थाहा होला, किनकि काम त गर्नुभएको छ। तर अहिले जब तीज गीत विष्णु माझी दिदीको चरी जेलैमा गीत आउने बित्तिकै दर्शकहरूले झन् धेरै खोज्नुभयो क्या, उहाँको स्वर सुन्न पाउने तर हामीले विष्णु माझी दिदीलाई हेर्नु नपाउने कारण के त भनेर पनि धेरैले प्रश्न उठाउनु भएको छ। यो जायज पनि हो दाइ होइन, किन भन्दाखेरि यति धेरै दर्शकहरूले माया गरिदिँदाखेरि विष्णु माझी दिदीले एकचोटि आफूलाई देखाउनु पनि पर्छ नै होइन, किनकि भगवान् रूपी भनेको दर्शकहरू नै हुनुहुन्छ। अहिले पछिल्लो समयमा यी जुन दर्शकहरूले खोज्नु भएको यो विषय छ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ दाइ तपाईँ एउटा अग्रज कलाकारको हिसाबले गर्दाखेरि पनि सँगै सर्जकको हिसाबले गर्दाखेरि पनि?
त्यो आफूमा भर पर्ने कुरा हो। जस्तै म खुलेर आउनु, म नखुलेर आउनु, मलाई भाइरल चिज मन पर्नु, मलाई भाइरल चिज मन नपर्नु होइन। म जस्तै टेलिभिजनमा जस्तै तपाईँहरूले दाइ इन्टरभ्यू भन्नुभयो होइन, ल ठिकै छ, हामी पहिलादेखि गरिराखेको न हो, ल एकचोटि गरौँ भन्ने। अब तर मैले मेरो इच्छा थिएन भनेपछि जबरजस्ती छैन नि त यहाँ होइन। जस्तै म आफ्नो तरिकाले म घरमै बस्न चाहन्छु, म आफ्नै तरिकाले सेल्फ ल्यान्ड म तरिकाले बस्न चाहन्छु भनेपछि त्यहाँ जबरजस्ती कुरै छैन। तर अब त्यो बाहिर आउनु नआउनु होइन, अब त्यो चाहिँ उहाँहरूको कुरा हो त्यो। तर उहाँहरूले आफ्नो कर्म चाहिँ सही तरिकाले गर्नुभएको छ र त सफल हुनुहुन्छ, सबैजनाले मन पराइदिनु भएको छ। अब उहाँको काम भनेको गीत गाउने हो होइन। जस्तै अब विष्णु माझी कुनै एउटा अभिनेता अभिनेत्री भएको भए अहिले किन पर्दामा देख्नु भएन अथवा किन बाहिर आउनुहुन्न, बाहिर के अरे भन्ने कुरा हुन्थ्यो। अब उहाँ पहिल्यैबाट विष्णु माझीको योभन्दा 12 वर्ष अगाडि एउटा गीत रेकर्ड गरेको छु मैले, तिमी डोली म जाँदा खोलीमा सम्झेर आँसु नझारे, रामकृष्ण बमल्ल ज्यू र त्यसै गरी विष्णु माझीको आवाज रहेको छ। अब त्यो बेलामा चाहिँ केही खुल्नुहुन्थ्यो, त्यो बेलामा चाहिँ मलाई याद भएसम्म त्यो बेलामा चाहिँ अब के अरे पारिश्रमिक दिने बेलामा पनि मैले आफ्नै हातले दिएको छ।
कति थियो दाइ त्यति बेला विष्णु माझी दिदीको पारिश्रमिक चाहिँ? आजभन्दा 12 वर्ष अगाडि कति दिनुभएको थियो?
त्यो त्यस्तै लाग्छ मलाई, खै त्यस्तै 5-10 थाउजन्ड त्यस्तै त्यस्तै थियो, त्यो त्यही नै थियो, त्यस्तै नै थियो, त्यहाँभन्दा थिएन। त्यसपछि मैले यो लकडाउनभन्दा पहिला हो, पोहोर साल सरर के अरे मलेवाचरी भन्ने गीत गरेको थिएँ। त्यो बेला पनि अब हामीले चाहिँ किन उहाँको आवाजलाई राख्न खोजे हो होइन, मेरो सृजना चाहिँ उहाँको आवाजबाट सजियोस् भन्ने मेरो इच्छा हो। उहाँले हाम्रो डिमान्ड पुरा गर्ने भनेको आफ्नो आवाज त हो नि, त्यहाँ त अन्य त के लिनु दिने के नै छ र होइन। अनि आएर राम्रोसँग गाइदिनु भयो, गीत राम्रो पनि भएको थियो। अब त्यसपछि चाहिँ अब उहाँले धेरै गीतहरू पनि गाउनु भएन, एक्कासी अब यो चरी जेलैमा चाहिँ आएर गाइदिनु भयो, सबैजनाले मन पराइदिनु भयो। अब यहाँ कुनै पनि टिका टिप्पणी यताउता यो किन कसरी कहाँ कसको लागि भन्ने कुरा त अब त्यो त उहाँको परिवार कसरी खुसी हुनुहुन्छ होइन, उहाँ कसरी आफू खुसी हुनुभएको छ। यदि उहाँ खुसी हुनुहुन्थेन भनेपछि म अन्यायमा परेँ भनेर उहाँ, किन भन्दा यत्रो सम्बन्धित निकायहरू छ होइन। अब यो बाहिरी यो सबै कुरा मैले यत्र बेर बोलिरहेँ कि सबै भाइरल कुराहरू, जस्तै मिडियाले पनि हुने नहुने कुराहरू सोधिदिने, हुने नहुने कुरालाई के अरे कोट्याइदिने होइन। अब त्यो भएर नै हो जस्तो लाग्छ, नत्र त सामान्य रूपमा त खै चरी जेलैमा नआउने बेलासम्म चाहिँ विष्णु माझीलाई कसले खोज्यो?
होइन, पहिला त खोज्नु भएको थियो।
पहिला खोज्नुभयो होइन, धेरै पहिला चाहिँ खोज्नुभयो त्यो थाहा छ। तर बिचमा यत्रो लकडाउनमा विष्णु माझी कहाँ हुनुहुन्थ्यो, लकडाउनको बेलामा विष्णु माझी कुनै अप्ठ्यारो हुनुहुन्छ कि अथवा केही छ कि होइन, उहाँलाई चाहिँ भनौँ न अब जस्तै गाउँमा हुनुहुन्छ या सहरमा हुनुहुन्छ या कता हुनुहुन्छ भनेर कुनै मिडियाले खोज्यो? कहीँ हेर्न पाएन त मैले त। जब चरी जेलैमा आएपछि एक किसिमको एउटा भनौँ न मुस्लो टाइपको एउटा ज्वालामुखी आए टाइपको भए त हो नि होइन। तर यो आवश्यक चाहिँ म देख्दिनँ, किन भन्दा उहाँ भनेको नितान्त नेपाली गीत सङ्गीतलाई राम्रो एउटा कोइलीले जस्तो गीत गाउनको लागि जन्मिनु भएको हो होइन।
त्यसै गरी
त्यसको लागि चाहिँ हामी सबैको सम्मान छ, अनि त्यसपछि उहाँलाई सबैजनाको आशीर्वाद पनि छ। तर उहाँको जिन्दगीमा आँच आउने गरेर उहाँको परिवारमा यो त्यो यताउता होइन, अब त्यो टाइपको चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन। किन भन्दा उहाँ एउटा देशको राम्रो सेलिब्रेटी हो नि त, एउटा लोकगीत सङ्गीतमा डिमान्डेड र भइ हुनै पर्ने राम्रो धेरै राम्रो सिर्जना भयो भनेपछि यसमा विष्णु माझी चाहिन्छ है भन्ने टाइपको एउटा त्यो स्तरको सिङ्गर हो नि त उहाँ चाहिँ होइन।
गायिका
त्यो भएर सबैजनाले उहाँलाई चाहिँ एउटा सम्मान अनि माया होइन, बरु खास कुरा के हो भन्ने कुराहरू बरु कोट्याएर त्यो सम्बन्धित ठाउँमा पुगेर ल्याउने त्यस्तो मिडिया चाहियोस् कि बाहिर आएर जस्तै मलाई सोधेर अनि अथवा अर्को कलाकार सोधेर
होइन, योभन्दा अघिल्लो त्यति बेला सम्भवतः लकडाउन थिएन दाइ, त्यति बेला पनि सम्भवतः लाग्छ मलाई सुन्दरमणि अधिकारी दाइसँग विष्णु माझी दिदी स्याङ्जा पुगेर नै उहाँले चाहिँ निकायमा पुगेर नै उहाँहरूले चाहिँ मलाई के पनि छ, मलाई केही पनि भएको छैन, म आफ्नो इच्छाले गर्दाखेरि चाहिँ भनेर पनि उहाँले चाहिँ स्पष्ट पारिदिइसक्नु भएको थियो।
त्यो अनि स्पष्ट पारिसकेपछि त त्यसलाई आधार मान्नु पर्यो नि त।
आजभन्दा सम्भवतः 2 वर्ष अगाडि होला होइन, दर्शकहरूलाई त्यो परिचित।
ओहो, अब यस सुन्नु न, जस्तै अब उहाँहरूको परिवारमा नराम्रो हुन्थ्यो, नराम्रो नै छ भनेपछि गीत कसरी रेकर्ड हुन्छ त? जस्तै म र लक्ष्मीमा नराम्रो कुनै एउटा घरमै ल एउटा तुस पलाएको छ भनेपछि, सम्बन्ध राम्रो छैन भनेपछि ल ब्याक टु ब्याक के अरे ब्याक टु ब्याक के अरे सृजनहरू त आउँदैन नि त। जस्तै एउटा गीत बनाएर घर सल्लाह हुन्छ, यस्तो बनाऊँ उस्तो बनाऊँ, डिजाइन हुन्छ। एउटा गीतलाई चलाउनुको लागि त धेरै सूत्रहरू प्रयोग गर्नुपर्छ नि त, स्टुडियोमा आउनु पर्यो, गाउनु पर्यो होइन। अब त्यो त सम्भव हुँदैन त। उहाँहरू सबै कुरा सम्भव भएर त उहाँहरू त्यो काम गरिरहनु भएको छ भनेपछि बाहिरबाट हुन्छ नि एक किसिमको त्यो झन् त्यो मिलेको एउटा परिवारलाई बिगार्न अथवा त्यो सम्बन्धमा आँच आउने टाइपको होइन, अब त्यो गर्न आवश्यक छ जस्तोमा चाहिँ लाग्दैन मलाई।
तर गीत सङ्गीतमा सबभन्दा धेरै पारिश्रमिक लिने पनि विष्णु माझी दिदी नै हुनुहुन्छ सम्भवतः होइन?
हो,
तपाईँले 5-10 हजार दिनुभएको थियो आजभन्दा 12 वर्ष अगाडि, 12 वर्ष पछाडि अहिले 2 लाख लिनुहुन्छ भन्ने कुरा सुन्नमा आउँछ दाइ, सत्य हो? त्यति बेला 1 लाख लिनुहुन्छ कि 2 लाख लिनुहुन्छ?
अब यस्तो हो, त्यो बेलामा उहाँ चाहिँ हिँड्दै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ उहाँ कुदिसक्नु भएको छ क्या।
तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको थियो दिदीलाई त्यति बेला आजभन्दा 12 वर्ष अगाडि?
त्यो बेलामा देखेको थिएँ मैले। अब अस्ति के अरे मलेवाचरी रेकर्ड गर्ने बेला नि उहाँ आउनुभयो, गीत गाउनुभयो, जानुभयो।
नै आउने क्रममा पनि त दिदीले अब गीत गाउँदाखेरि पर्दा लगाएर गाउनुहुन्छ, जुन आउँदाखेरि मास्क लगाएर आउनुहुन्छ, फेस देखाउनुहुन्न भन्ने कुराहरू त आउँछ नि।
अब म त यो बिचको कुरा चाहिँ केही पनि थाहा छैन।
तर होइन होइन आजभन्दा होइन होइन धेरैले भन्नुहुन्छ दिदी विष्णु माझी दिदीले गीत गाउँदा पनि पर्दा लगाएरै गाउनुहुन्छ भन्नुहुन्छ, तर आजभन्दा 12 वर्ष अगाडि चाहिँ यी कुराहरू दिदीले चालु गरिसक्नु भएको थियो कि थिएन आजभन्दा 12 वर्ष अगाडि?
म खास कस्तो कुरा हो नि, बिचमा अब कहाँ कहाँ पर्दा लगाइए के लाग्यो त्यो सबै स्टुडियो चाहिँ म पुगेको छैन, त्यो रेकर्डिङमा पुग्न पनि पाएको छैन मैले पनि, तपाईँले जस्तो सुने।
मलेवा चोरी गर्दाखेरि थाहा भएन तपाईँलाई?
अब प्रिज्मा स्टुडियोमा 12 वर्ष अगाडि रेकर्डिङ गर्ने बेलामा उहाँ अब त्यो पर्दा लाउने चलन थिएन, आएर गाउनुभयो। अब बिचमा उहाँसँग काम सहकार्य भएन मेरो होइन। अनि त्यसपछि मैले चाहिँ रागा स्टुडियोमा रेकर्डिङ गरेँ हो, त्यो स्टुडियो आफैमा क्लोज छ, त्यहाँ पर्दा लाउनै पर्दैन भनेपछि त्यो मलाई त्यो यो बारेमा केही थाहै भएन।
ए जस एउटा खुसीको कुरा पनि हो। यसरी लोकसङ्गीत पहिला दाइ यसरी जुन आधुनिक गीत एकदमै धेरै चल्थ्यो, तर यसरी लोकदोहोरी गीत चल्थेन, चल्थेन नै। किन भन्दाखेरि त्यति बेला एकनारायण भण्डारी दाईसँगै श्रीकृष्ण बमला दाई, कस्तो पन्त दाईहरूले चाहिँ गीत लिएर आउँदाखेरि आधुनिक गीतहरू लिएर आउनुहुन्थ्यो, सीमित रूपमा आउँथ्यो लोकदोहोरी चाहिँ सम्भवतः। तपाईँ पनि दाई पहिला आधुनिक नै गर्नुहुन्थ्यो, अलिकति पछाडिबाट चाहिँ तपाईँ लोकसङ्गीतमा चाहिँ लाग्न थाल्नु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ हो।
होइन, यो चाहिँ डेफिनेटली यो चाहिँ मैले पहिला जस्तै आमा तिमीले लगाएको चुरा फुट्दाखेरि जस्ता लोकगीतहरू गरेको छु।
तर धेरै आधुनिक गीत नै बजेको थाहा छ मलाई।
त्यो त कस्तो अनि जस्तै खानाको टेस्ट हुन्छ नि, कसलाई के मनपर्छ, कुन समयमा के मनपर्छ भन्ने कुरा हो। त्यो बेलामा चाहिँ आधुनिक भन्दा पनि लोकमै रहेका केही आधुनिक बेसका गीतहरू चलेका हो त्यो बेलामा चाहिँ होइन। म त एउटा गाउँमा जन्मेको मान्छे हो, बागलुङमा जन्मेको मान्छे हो, किन भन्दा म सालाइजोमा हुर्केको मान्छे हो। म यानी माया एउटा गीत सङ्गीतमा लागेपछि कति कुरा सिक्ने कति कुरा बुझ्ने भन्ने कुरा, म घाटुमै बसेर रमाएको मान्छे हो होइन। म एउटा असारे गीतदेखि लिएर धेरै कुराहरूको ज्ञान भएको ठाउँ, धेरै यस्ता रीतिरिवाजहरू होइन, संस्कृतिहरू भएको ठाउँ, धनी ठाउँ हो बागलुङ पश्चिम होइन। जुन ठाउँमा एउटा जस्तै बर्खाको याममा चाहिँ वाली गीतहरू गाइन्थ्यो, रोपाइँका गीतहरू गाइन्थ्यो, त्यहाँ सब कुराहरू यो मनमा छ। ती कुराहरू अझ बाहिर लिएर ती कुराहरू ती सिर्जनाहरू रेकर्ड गर्न बाँकी नै छ जस्तो लाग्छ। एउटा सिर्जना भनेको कस्तो भने एउटा समयले पनि प्रभाव पार्छ। त्यो बेलामा कस्तो भने बागलुङबाट जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि बुझेर लाग्नुपर्छ भन्ने भयो। म एउटा शास्त्रीय सङ्गीतमा आधारित मेरो गुरु आदरणीय चन्दन कुमार श्रेष्ठज्यूसँग गएर म 4 वर्षसम्म शास्त्रीय सङ्गीत नै अध्ययन गरेँ। त्यसपछि मात्र म गीत सङ्गीतमा लागेको हो। अब शास्त्रीय सङ्गीतबाट आएपछि मैले आफूले बुझेका कुराहरू केही प्रयोग गर्ने क्रममा ती चिजहरू भनौँ न लोकमा आधारित आधुनिक गीतहरू तयार पारेँ। त्यो चिजलाई अत्याधिक मन पराइदिनु भयो सबैजनाले। म त्यही काम गरिरहेँ होइन। अब अहिले पछिल्लो समयमा नेपाली एउटा शुद्ध गीतलाई मन पराइदिनु रहनु भएको छ नेपाली दर्शक श्रोताहरूले। त्यो कारणले गर्दा हामी नेपाली हो नि त होइन। जसले गरे पनि जताबाट गरे पनि यो आधुनिक लोक पप भजन जे भए पनि तर एउटा शुद्ध र एउटा राम्रो नेपाली गीत तयार पारौँ भन्ने एउटा मेरो उद्देश्य हो। अब त्यही अनुसार नै काम गरिरहेको छु। बाँकी कामहरू गजल पनि आउँछ मेरो, आधुनिक पनि आउँछ मेरो होइन, लोक पनि आउँछ, लोकमा आधारित दोहोरी पनि आउँछ। अब सालैजोहरूदेखि लिएर कौडा धेरै किसिमका गीतहरू मैले तयार पारिरहेको छु होइन। अब जे होस् बिस्तारै बिस्तारै दर्शक श्रोताहरूले बुझ्दै जानुहुन्छ श्रीकृष्ण मल्लले यो को हो त, यो पहिला कस्तो काम गर्थ्यो होइन, अहिले कस्तो काम गरिरहेछ भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै बुझाउँदैछु।
तर दाइले शब्द सङ्गीत त्यति बेला धेरै गाउनुहुन्थ्यो, स्वर चाहिँ आफूले दिनुहुन्थेन। अहिले पछिल्लो समयमा बल्ल आफूले गरेको शब्द सङ्गीतमा आफूले स्वर दिन थाल्नुभयो होइन?
म त बुझ्दैछु सिक्दैछु होइन। आफूलाई त्यो बेलामा गाउनको लागि चाहिँ मैले साधना गरेँ, गाउनको लागि चाहिँ सिकिरहेको थिएँ। तर म चाहिँ मैले गाएर नेपाली गीत सङ्गीतमा दर्शक श्रोताहरूले भनौँ न मेरो आवाजलाई त्यति कसरी लिनुहुन्छ भन्ने कुरो चाहिँ ममा आफूमा धुरमुर थियो होइन। बिचमा चाहिँ म आफू बिरामी पनि भएँ गाउँछु भन्दा भन्दै। अब त्यो बेलामा सिर्जनाहरू एकदम
तपाईँ धेरै नै बिरामी हुनुभएको थियो।
चलिरहेको अवस्थामा जे चाहिराख्नु भएको छ त्यही दिनुपर्छ भनेर चाहिँ मैले गाएन। अब अहिले पनि पछिल्लो समय गाएको त कहाँ छु त नि, गाउँदै चाहिँ छु अब।
गाइरहनु भएको देखिरहेको छु मैले। त्यति बेला पहिला सङ्गीत सिक्नुपर्छ भन्ने हुन्थ्यो, अब अहिले जस्तो गाए नि हुन्छ भन्ने प्रविधि आयो नि।
तर म त सिक्दैछु, म बुझ्दैछु। अझ पनि म आफूले गाउनको लागि कतिको तयारी गर्ने, अब कहिले गएर गाउने भन्ने कुरा हो। गाउन चाहिँ गाउँछु म, गाउनको लागि चाहिँ अहिले आफ्नो साधना पनि गरिरहेको छु, लागिरहेको छु।
तत्पर लागिराख्नु भएको
म मेरो गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग 8 वर्षपछि फेरि जोइन भएको छु। यो लकडाउनपछि, यो लकडाउनले चाहिँ मलाई अलिक केही फरक पनि बनाइरहेको छ। अब आउने सिर्जनाहरू चाहिँ केही सिर्जनाहरू आफूलाई सुट हुने सिर्जनाहरू चाहिँ गाउँछु।
हुन्छ दाइ। आज दाइसँग धेरै कुराहरू विगतका सँगै होइन, अहिले चलिरहेका वर्तमानका कुराहरूसँगै होइन, धेरै कुराहरू सुनियो पनि होइन दाइबाट। अन्तिममा जाँदा जाँदै तपाईँलाई आफैले गरेको सिर्जना कुनै मन परेको अहिलेसम्मको उत्कृष्ट लागेको गीत सुन्छौँ नि आज?
उत्कृष्ट त मेरो सबै सिर्जना आफूलाई उत्कृष्ट लाग्छ, तर मलाई छोएको भन्दा पनि दर्शक श्रोताहरूले पनि मन पराउनु भएको पछिल्लो समयमा पुराना गीतहरू त एकदम जस्तै तिमीलाई काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि।
तपाईँलाई एकदम मनमा छोएको टाढा घारी शैली
यो सम्झाउँदै पछिल्लो समयमा एकदम रुचाइदिनु भएको छ अर्को गीत, जसलाई सुगम सङ्गीतका हस्ती आदरणीय स्वरूप राज आचार्यज्यूलाई गाउन पनि लगायौँ, तर फेरि एकदम चुनौतीपूर्ण काम पनि थियो यो, किन भन्दा स्वरूप राज आचार्यले पहिलोचोटि गाउनुभएको एउटा मौलिक गीत हो यो। हामी यो रेकर्डिङको अवस्था पनि धेरै चुनौतीहरू, धेरै रमाइलो पनि भएको छ। र त्यसै गरी लक्ष्मी मल्लले गाउनुभएको गीत कृष्ण केसीज्यूको शब्द रहेको छ। आफ्नो मन युट्युब च्यानलबाट हामीले यो गीतलाई प्रकाशनमा ल्याएका छौँ, जसमा टिकटकमा एकदम मन पराइदिनु पनि भएको छ।
टिकटक धेरै भनेको छ,
जस्तै प्रकाश सपुत, शिल्पा पोखरेल, करिश्मा ढकालको अभिनय देख्न सक्नुहुनेछ। म यो गीतको सङ्गीतकारको हिसाबले गर्दा म थोरै गुनगुनाउँछु, जुन गीतलाई टिकटकमा अत्याधिक मन पराइदिनु भएको छ। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
खाएको है यो गीतले।
Thank you.
दाइ अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हजुर चाहिँ हाम्रो लागि भगवान रूपी हुनुहुन्छ। हामीले गरेका कामहरू राम्रो लाग्छ, राम्रो प्रतिक्रिया दिनुहोला। कुनै बेलामा मिस्टेक हुनसक्छ होइन, त्यो बेलामा पनि गल्ती औँलाइदिनु होला, जानकारी दिनु होला, त्यो गल्ती भएको हामी सुधार्न पाऊँ। र त्यसै गरी अब म श्रीकृष्ण बमल्ल युट्युब च्यानललाई पनि अगाडि आफ्नो सृजनहरू उक्त च्यानलबाट ल्याउँदैछु। तपाईँहरूले श्रीकृष्ण बमल्ल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो मेगा स्टारलाई पनि सब्सक्राइब गरिदिनु होला, फेरि ऊ रिसाउँछ होइन।
होइन होइन,
अनि सबैजनालाई माया गरिदिनु होला। अब आउन लागिरहेको हरितालिका तिज, त्यसै गरी विजयदशमी, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र ती बिचमा आएका आउनेछन् राम्रा राम्रा सृजनहरू, माया गरिदिनु होला।
Thank you so much दाइ।
Thank you.